चिनिया राष्ट्रपति सी जिनपिङले अघि सारेको सी चिनफिङ विचारधारा वर्तमान विश्व राजनीतिको एक सफल वैकल्पिक मोडेल भएको सरोकारवालाहरूले बताएका छन्। चिनिया विशेषता सहितको समाजवाद र नयाँ युगका लागि सीले अवलम्बन गरेको नीतिले वैश्विक शासन पद्धतिमा नयाँ आयाम थपेको उनीहरूको निष्कर्ष छ। फ्रेन्ड्स अन क्लाउडले काठमाडौँमा गरेको सी जिनपिङको पार्टी निर्माण सम्बन्धी विचारधारा विषयक कार्यक्रममा बोल्दै नेपाली कम्युनिस्ट पार्टीका नेता जगन्नाथ खतिवड़ाले नेपाली कम्युनिस्ट आन्दोलनका कमजोरीहरूको चर्चा गर्दै नेता खतिवड़ाले चीनबाट मुख्यतया एकता, दीर्घकालीन दृष्टिकोण र योजनाबद्ध कार्यशैली सिक्नुपर्नेमा जोड दिनुभयो। नेपालमा कार्यकर्ताको सुरक्षा, वैचारिक स्पष्टता र भूराजनीतिक चेतनाको अभाव रहेको उनको टिप्पणी छ। नेपालमा पार्टीलाई स्वार्थ सिद्धान्तका लागि प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएको र जनसम्बन्ध कमजोर हुँदै गएको उनको
भू राजनीतिको ज्ञान, यसको विभिन्न परिवेशहरूको ज्ञान जानकारी राख्ने कार्यकर्ताहरूको सङ्ख्या नभएपछि क्वालिटी क्याडर भएन भने अनि क्वान्टिटी क्याडर कुनै पनि बेलामा बग्ने।
भनाइ छ।
आज कम्युनिस्ट पार्टी छोडेर गैर कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने मान्छेहरू पनि छन्। हेर्नुहोस्, मार्क्सवाद लेनिनवाद माने हो भन्छ, बसुन्जेल त्यही भाषण गर्थ्यो, हिँडेपछि उहाँ कुन कुन पार्टीमा पस्छ, त्यसले मार्क्सवाद लेनिनवाद कति बुझाएको थियो कति बुझाएको थिएन। यसकारण क्वालिटी क्याडरमा सबभन्दा बढी जोड गर्नुपर्ने जरुरी देख्छु म।
पत्रकार गोपाल खनालले चिनिया कम्युनिस्ट पार्टी सीपीसीका महासचिव एवं चिनिया राष्ट्रपति सी जिनपिङद्वारा प्रतिपादित सी जिनपिङ विचारधारा वर्तमान विश्व राजनीतिको वैकल्पिक र सफल मोडेल भएको बताएका छन्। खनालले चिनिया विशेषता सहितको समाजवाद र नयाँ युगका लागि सीले अघि सारेको विचारधाराले वैश्विक शासन पद्धतिमा नयाँ आयाम थपेको उल्लेख गरे।
आजका दिनमा चाहिँ वैश्विक राजनीतिमा वैश्विक गभर्नेन्स मोडलको एउटा वैकल्पिक मोडल चिनले विकास गर्यो। त्यो मोडल भनेको चाहिँ के त जस्तो भन्दाखेरि चाहिँ अघि हामीले भन्यौँ, उहाँले 2012मा भइसकेपछि एउटा उहाँले के भन्नु भने दुनियाँका हरेक नेताले गरिबीबाट मुक्त गर्छु भन्छ नि त, भन्नै पर्यो नि, राजनीति गर्नु त त्यसैको लागि त हो नि होइन। तर उहाँले के गर्नु, टार्गेटेड अप्रोच।
भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता चीनको समृद्धिको अर्को मुख्य आधार भएको खनालको भनाइ छ। सीको कार्यालयमा करिब 70 लाखभन्दा बढी नेता तथा कार्यकर्तालाई आर्थिक अनियमितता र पदको दुरुपयोग कारवाही गरिएको बताए। राष्ट्रपति सी जिनपिङ आफै विपन्न गाउँहरूमा पुगेर विकासको अनुगमन गर्ने गरेको स्मरण गर्दै खनालले चिनिया विकास जनकेन्द्रित रहेको बताए। उनले चीनले विकाससँगै आफ्नो संस्कृति र इतिहासलाई पनि उत्तिकै महत्त्वका साथ संरक्षण गरिरहेको उल्लेख गरे। कार्यक्रममा पूर्व राजदूत महेशराज दाहाल र अनुसन्धानकर्ता डाक्टर दीपक देवकोटा र क्लाउडका अध्यक्ष शोभित उप्रेतीले पार्टी निर्माणमा सी जिनपिङको अवधारणा नेपालका लागि उपयोगी हुने विश्वास व्यक्त गरे।